5 सम्म भोलि कम्प्लिट। एउटा पछि दुईटा लगाउने।
अँ। तनिका
बुझिरहेछौ नि? नबुझेपछि तिमीहरू सामने छौ, क्वेसन गर्ने, बुझ्यो? नत्र मुखमा लड्डु राखेर नबस्ने। सब्जेक्ट ओपिटी। हिजो हामीहरू रेकर्डिङ स्टार्ट छ। हिजो हामीहरू क्लासमा पढ्दाखेरि फर्मुला पढे, फर्मुलाको डेरिभेसन पढे। आज एक्सर्साइजतिर है, नबुझेको ठाउँमा क्वेसन गर्ने, बुझ्यो? एक्सर्साइज छ हामीहरूको फर्स्ट एक्सर्साइज, फर्स्ट पेज 163। क्वेसन 1 मा हामीहरू हेरौँ। यहाँ भनेको छ if sin A equal to 4/5, cos B equal to 12/30, then find the value sin 2A, cos 2B, tan 2A। यसरी हामीले निकाल भनेको छ। सबैभन्दा पहिला हामी 1 नम्बरमा 1 को A number, here sin A equal to 3 by 4 by 5, 4 by 5, cos B equal to 12 by 13, 12 by। यसको दुईवटा मेथड हुन्छ, एउटा पाइथा रेसियो मेथड, एउटा फर्मुला मेथड। त हामी फर्मुला मेथडबाट sin A को भ्यालु दिएको छ भने cos A को भ्यालु निकालिहाल्ने। Cos A को फर्मुला के हुन्छ? 1 minus sin square A, 4 by 5 को स्क्वायर 16 बाई 25, 25 बाट 16 गयो भने 9 बाई 25 आयो कति?
9, 3 by 5,
3 by. योबाट हामीले sin B को value same formula 1 minus cos square B, 1 minus 144 by 169, subtract गरेपछि कति पाउँछौ?
20,
25 by 169 equal to 5 by 13।
5 by 3,
यति कुरा गरिसकेपछि अब आउने हिसाबमा जसमा हामीलाई दिएको छ sin 2A, के निकाल भनेको छ? Sin 2A। Sin 2A को फर्मुला के पढेको थिए? 2 sin A into cos A। त के यो फर्मुलामा भ्यालु राख्न सक्छ? 2 त सेम छ। Sin A को भ्यालु कति थियो? 4 बाई 5, cos A को भ्यालु 3 बाई 5, माथिमा 4 2 जा 8 3 जा 24, तलमा 5 5 जा 25, ठिक छ। यसबाट हामीहरू जस्तै cos 2b को भ्यालु निकाल्नु छ, यसको b नम्बरमा cos 2b, त यसको लागि फर्मुला भ्यालु छ cos b को, त cos को फर्मुला केमा राख्ने? Cos A मा। के थियो formula? 2 cos square b minus 1, 2 छँदैछ, cos b को भ्यालु 12 by 13, 12 by 13 square minus 1, 2 into 144 by 169 minus 1, LCM मा 169, 2 ले मल्टिपल गर्ने कति हुन्छ? 8 8 2 169। यसलाई सबट्र्याक्ट गरिदियो, 288 minus 169 119 आउँछ, 119 बाई 169। त कसरी हामी बनाउन सक्छौँ? कुनै खास क्वेसनहरू छैन। त्यसपछि 2 नम्बरको हेरौँ एउटा, यसमा tan A को भ्यालु दिएको छ, tan 2A को sin 2A को भ्यालु निकाल्नु भनिरहेको छ। यही मेथडलाई हामीहरू फास्ट नोट गर्ने। यसलाई नेक्स्ट भयो त। त्यसपछि हामीहरू क्वेसन नम्बर 2 तिर यहीलाई मेथड हामीहरू चेन्ज गरिदिन्छौँ अलिकता। 2 नम्बरमा here tan A equal to value दिएको छ, कति छ? 3/4, 3/4। यसले हामीहरू tan को रेसियो के हुन्छ? P by B। त therefore P equal to 3, B equal to 4। त H equal to के परेको थिए?
P square.
Root under P square plus B square. यो मेथडले पनि हामी भ्यालु निकाल्न सक्छौँ। 3 को स्क्वायर प्लस 4 को स्क्वायर, 3 को स्क्वायर भयो 9 प्लस 16 रुटमा 25 आयो 5। एच को भ्यालु आयो। अब जी को भ्यालु निकाल्न सक्छौँ। त दुईटै मेथडबाट जुनसुकै बनाउँदा केही फरक पर्दैन।
Yes sir.
ए नम्बरमा हाम्रो छ tan 2a। त tan 2a को फर्मुला केमा चाहियो? tan मा। किन त भ्यालु tan को छ, त्यसैले। त के परेको थिए? 2 tan a by 1 minus tan square a। यही थियो फर्मुला। 2 tan a को भ्यालु 3/4, 1 माइनस 3/4 को स्क्वायर, 2 2 जा 4, माथि 3/2, 1 माइनस 9/16, माथि 3/2 छँदैछ, 16 बाट 9 गयो भने 7/16 हुन्छ। 2 ले 8, 8 माथि जान्छ, 3 इन्टु 8 बाई 7 यानि कि 24/7। फास्ट नोट गर्ने है।
सिमेन्ट भयो।
कम्प्लिट भयो त। फास्ट नोट गर्ने।
नहलाउनु रे।
त्यसपछि हामीहरूको 1 नम्बर 2 नम्बर भ्यालु निकाल्नु थियो। 1 नम्बर 2 नम्बरमा भ्यालु निकाल्नु थियो। 3 नम्बरमा प्रुफ डाइट छ। त प्रुफ डाइट पनि एकदमै सिम्पल हुन्छ। यसमा एउटा ए हेराइदिन्छु, एउटा डी नम्बर हेराइदिन्छु, यो दुईटा ठुलो छ। क्वेसन नम्बर 3 को ए एलएचएस, एलएचएसमा छ sin 3a by sin a minus sin cos 3a by cos a, sin 3a by sin a minus cos 3a by cos a। Proof गर्नु छ 2। यसको लागि हामीहरू गर्छौँ के, एलसीएम लिन सक्छौँ। त कति हुन्छ?
Sin A
Sin a into cos a, cross multiple हुन्छ। त यहाँ sin 3a into cos a, यो लिएर यसमा minus cos 3a into sin a।
Sin 3 cos A sin A
माथि के को फर्मुला भयो भन भन छिटो,
sin A sin A minus B.
sin a minus b को, ठिक छ। यदि यहाँ 2 रहन्थ्यो भने फर्मुला के को हुन्थ्यो? sin 2a को। यहाँ त 2 छैन, त के गर्छौ? 1/2 इन्टु 2 लगाउँछौ। त Sin A into cos A किन लगाए? यदि 2 रहन्थ्यो भने फर्मुला हुन्थ्यो, 2 छैन भने फर्मुला हुँदैन, त्यसैले 2 लगाउने। 3बाट 1 जान्छ त कति हुन्छ? 2a। 1/2 छँदैछ। 2 sin A into cos A को formula sin 2a। Sin 2a sin 2a cancel, 2 गयो माथि। यसैलाई के भन्छ? RHS proof.
त्यो त कसरी 1/2 मा बुझ्नु?
फर्मुला तिम्रो sin 2a को के हुन्छ? 2 sin A into cos A हुन्छ। यहाँ 2 छ छैन, त त्यसको लागि हामीले के चाहियो? 2 चाहियो। त 2 तिमीले दिन्छौ भने 2 त हटाउनु पनि पर्छ, त्यसैले 1/2 2 2 क्यान्सल हुन्छ। ठिक छ। अब एउटा क्वेसन थियो यसैको डी नम्बर है, 3 को डी नम्बर। 3 को डी नम्बरमा cos A by cos A minus sin A के छ? LHS cos A by cos A minus sin A minus cos A by cos A plus sin A minus cos A by cos A plus sin A। Proof गर्नु छ tan 2a। के प्रुफ गर्नु छ? Tan 2a। दुवैको एलसीएम लिने, दुवैलाई के लिने? LCM. Cos A minus sin A यहाँ cos A plus sin A, यो लिएर यसमा मल्टिपल, यो लिएर यसमा मल्टिपल। त यहाँ हामीसँग cos A plus sin A minus cos A, यो कति छ? Cos A minus sin A। ठिक छ। तलमा के को फर्मुला छ? A square minus b square। के को? A square minus b square। त लेखिहाल्ने cos square A minus sin square, cosले multiple गर्ने cos square A plus यो कति भयो? Cos A into sin minus कति कति भयो? Cos square A minus minus plus, यो कति? Cos A into sin A हुन्छ। यसमा cos square
क्लियर छैन, zoom नगर्नु।
Cos square cancel भयो। के? Cos square cos square cancel। माथिमा यो दुवैको त एड हुन्छ, त कति भयो? 1 1 2। साइनलाई अगाडि गरिदिने, बुझ्नमा सजिलो रहन्छ। साइन ए इन्टु cos A, तलमा cos square A minus sin square A। माथि के को फर्मुला हुन्छ? 2 sin A into cos A
2 sin 2A
sin 2a को। तलमा cos square A minus sin square A के को फर्मुला? Cos 2a को। Sin by cos के बन्यो?
Tan।
Tan 2a। यही RHS मा हुनुपर्छ प्रुफको लागि। फास्ट लेख्ने, 2 मिनट टाइम छ तिमीहरूको लेख्ने।
अब के हुन्छ यिनीहरू?